खेल डायरी।
राष्ट्रिय तेक्वान्दो संघ नेपालको आयोजनामा सातौं राष्ट्रिय क्योरुगी रेफ्री सेमिनार, छैटौं राष्ट्रिय क्योरुगी रेफ्री रिफ्रेसर कोर्स, पाँचौं राष्ट्रिय पुम्से रेफ्री सेमिनार तथा चौथो राष्ट्रिय पुम्से रेफ्री रिफ्रेसर कोर्स आजदेखि काठमाडौँमा सुरु भएको छ। दशरथ रङ्गशालामा आयोजित 3 दिने कार्यक्रमको उद्घाटन राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष विशाल श्रेष्ठ र बोर्ड सदस्य सिक्का सुवालले संयुक्त रूपमा भानसमा दीप प्रज्वलन गरी गर्नुभएको हो। उक्त कार्यक्रम साउन 8, 9 र 10 गतेसम्म सञ्चालन हुनेछ। उद्घाटन समारोहमा बोल्नुहुँदै राखेपका उपाध्यक्ष श्रेष्ठले राष्ट्रिय तेक्वान्दो संघले भोगिरहेका समस्या समाधानका लागि परिषदले सक्दो पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। उहाँले सेमिनारलाई निष्पक्ष, पारदर्शी र सफल रूपमा सम्पन्न गर्न सबै सहभागी तथा आयोजकलाई आग्रह गर्नुभएको छ। त्यस्तै बोर्ड सदस्य सिक्का सुवालले पनि तेक्वान्दो खेलको विकासका लागि दक्ष रेफ्री उत्पादन अपरिहार्य रहेको उल्लेख गर्नुहुँदै यस्ता प्रशिक्षणले नेपाली तेक्वान्दो गुणस्तर अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। सो अवसरमा राष्ट्रिय तेक्वान्दो संघका अध्यक्ष तथा महासचिवले संघले गर्दै आएका गतिविधि, खेल विकासका प्रयास तथा विभिन्न निकायमा पठाइएका सिफारिस र निर्णयहरूलाई अपेक्षित रूपमा कार्यान्वयन नभएको प्रति गुनासो व्यक्त गर्नुभएको छ। उहाँहरूले तेक्वान्दोको समग्र विकासका लागि सम्बन्धित निकायबाट आवश्यक सहयोग र समन्वयन हुनुपर्नेमा समेत जोड दिनुभएको छ। आयोजकका अनुसार सेमिनार तथा रिफ्रेसर कोर्सको उद्देश्यले रेफ्रीहरूको प्राविधिक ज्ञान, निर्णय क्षमता र व्यावसायिक दक्षता अभिवृद्धि गर्नुका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा लागू भएका नवीन नियम तथा मापदण्डबारे प्रशिक्षण प्रदान गर्नु हाम्रो ठूलो दायित्व रहेको बताउनु भएको छ। कार्यक्रममा क्योरुगी र पुम्से सम्बन्धी अद्यावधिक नियम, निर्णय प्रक्रिया, व्यावहारिक अभ्यास तथा निर्णायकको भूमिका प्रभावकारी बनाउने विषयमा अनुभवी प्रशिक्षक र प्राविधिक विज्ञहरूले प्रशिक्षण प्रदान गर्नुहुने बताउनु भएको छ। राष्ट्रिय तेक्वान्दो संघ नेपालले यस प्रशिक्षणबाट नेपाली तेक्वान्दोका रेफ्रीहरूको क्षमता थप सुदृढ हुने, अन्तर्राष्ट्रिय स्तरका दक्ष निर्णायक उत्पादनमा सहयोग पुग्ने तथा खेलको गुणस्तरीय विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभएको छ।
राष्ट्रिय ताइक्वान्दो सङ्घको 6वटा प्रदेश कमिटी छ र 300 भन्दा बढी स्कुल र डोजाङहरू छन् र यहाँ हजारौँ लाखौँ खेलाडीहरू छन्। एउटै स्कुलको कुरा गर्ने हो भने 200-500 खेलाडीहरू एउटै स्कुलबाट हुन्छ। त्यसले गर्दा यत्रो खेलाडी, यत्रो प्रशिक्षकहरूको भविष्यको कुरा छ। त्यसले गर्दा यसलाई गम्भीरतापूर्ण ढङ्गले लिइदिनु होला र छिटोभन्दा छिटो यो सङ्घ अब एउटा राष्ट्रिय खेलकुद परिषदले यही अगाडिको ऐन टेकेर जाँदाखेरि पनि महासङ्घ अथवा एउटै सङ्घको जुन एउटा अवधारणा छ त्यसलाई बाटो बनाएर यहाँहरूले छिटोभन्दा छिटो यो सङ्घहरूको समस्या टुङ्ग्याउनु हुनेछ भन्ने मैले हामी सबै राष्ट्रिय ताइक्वान्दो सङ्घको तर्फबाट म यहाँहरूलाई अनुरोध गर्न चाहेँ र आशा पनि गरौँ, किनभने यहाँहरू नयाँ ढङ्गले प्रस्तुत हुनुभएको छ र नयाँ ढङ्गले खेलकुद विकासमा द्रुत गतिमा लाग्नुभएको छ। यहाँहरूलाई सधैँ यो खेलकुदको कार्यक्रमहरू गर्न गराउँदाखेरि हाम्रो साथ सहयोग रहने नै छ।
कुनै पनि खेलमा चाहिँ त्यो खेललाई एकदमै फेयर रूपमा सञ्चालन गर्न चाहिँ रेफ्रीहरूको ठुलो भूमिका रहन्छ र यहाँ सम्पूर्ण उपस्थित रेफ्री सेमिनारमा आउनुभएका रेफ्रीहरूलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु र आउने दिनहरूमा हजुरले सिक्नु भएको कुराहरूलाई चाहिँ राम्रोसँग युटिलाइज गरेर नेपाली खेलकुदलाई चाहिँ अगाडि बढाउन म हार्दिक अनुरोध पनि गर्दछु। कुनै पनि स्पोर्ट्स भनेको जस्तो तेक्वान्डो भनेको एउटा मात्रै हुन्छ, कराते, फुटबल भनौँ न टेबल टेनिस भनेको एउटा मात्रै स्पोर्ट्स हुन्छ र सङ्घ पनि एउटै हुनुपर्छ भन्ने हाम्रो मान्यता छ र त्यसको लागि हामी विवाद सुल्झाउनलाई प्रयास गर्नेछौँ। यो विवाद भयो भने सबैभन्दा भनौँ न असर पर्ने भनेको खेलाडीहरू नै हो। त्यही भएर खेलाडीहरूको लागि हामी गर्नेछौँ र तपाईँहरूको साथ सहयोगको पनि अपेक्षा गर्दछु।
हामी अब कसरी चाहिँ तेक्वान्दो र सबै खेलहरूलाई एक गरेर लानेमा हाम्रो प्रयास हुनेछ र त्यसमा खेल्नुपर्ने भूमिका, त्यसमा गर्नुपर्ने, किनभने एट the and दुःख पाउने खेलाडीहरूले हो। यो सङ्घ दुईवटा भएर कसैलाई केही प्रब्लम हुँदैन र लास्टमा हामी खेलाडीहरूलाई नै यो प्रब्लम हुने हो। र यसको लागि हामीले हाम्रो तर्फबाट सक्दो प्रयास गरेर सङ्घ जति पनि दुईवटा सङ्घहरू हुनुहुन्छ त्यसलाई कसरी चाहिँ एउटा सङ्घ बनाउनेमा हामी प्रयासरत र गर्ने नै छौँ। र अन्तमा सबै आदरणीय उपस्थित हुनुभएको रेफ्रीहरूलाई यस सेमिनारमा सफलतापूर्वक सम्पन्न होस् र धेरै कुराहरू सिक्नुहोस् र तपाईँहरूले सिकेको कुरा खेलाडीको जीवनको लागि धेरै ठुलो मान्यता राख्छ र प्लिज एकदम सिरियस भएर यो कुरा लिनुहोला।
त्यो सङ्घभित्र रहेको विकृति, विसङ्गति र विभिन्न खालका चाहिँ गलत क्रियाकलापहरूलाई मूक दर्शक भएर हेरेर बस्नुपर्ने बाध्यताको अन्त्य गर्नको लागि र खेलाडीहरूलाई स्वाभिमानी बनाउनुको लागि, प्रशिक्षकहरूलाई स्वाभिमानी बनाउनुको लागि, तेक्वान्दोका सिनियर आदरणीय गुरुहरूको मान मर्यादा हुन नदिनको लागि, उहाँहरूको सम्मान सहित नेपालको तेक्वान्दो खेलको विकासको ग्यारेन्टी र सुनिश्चितता गर्नको लागि यो एउटा चाहिँ राष्ट्रिय तेक्वान्दो सङ्घ 2068मा दर्ता भएको सङ्घ हो। करिब यो 16-17 वर्ष दर्ता भएको भइसक्यो। दुईवटा सङ्घहरू छन्, सबैलाई थाहा छ, तर पटक पटक नेपालको राष्ट्रिय राजनीतिमा हुने जुन समीकरण, सरकार गठन, सरकार विघटन, त्यो सँगसँगै हुने राजनीतिक नियुक्ति, सदस्य सचिवको चयन, उपाध्यक्षको चाहिँ चयन, बोर्डका सदस्यहरूको चाहिँ चयन, यी सबै कुराले जिसकी लाठी उसकी भैँस भने जस्तो जोसँग शक्ति छ उनले आफूलाई केन्द्रमा राख्ने र शक्तिभन्दा अलिकति बाहिर रहेकाहरूलाई पेल्ने खालको जुन एउटा खालको परिस्थिति, एउटा राजनीति, घृणित राजनीति खेलकुद क्षेत्रभित्र छ। अहिले तपाईँहरू यो खेलकुद क्षेत्रको विकृति, विसङ्गति, यहाँभित्र रहेका घृणित यस्ता चाहिँ हरकतहरूलाई सफाई गर्ने भएर आउनु भएको छ। म तपाईँहरूलाई अग्रिम रूपमा शुभकामना पनि दिन चाहन्छु कि तपाईँहरू सफल होस्। हामीले विकृति मुक्त खेल क्षेत्र चाहेका छौँ, हामीले सबैको सम्मान हुने खेल क्षेत्र चाहेका छौँ, हामीले वास्तविक खेलाडीहरूप्रति न्याय हुने खेल क्षेत्र चाहेका छौँ र त्यो न्यायलाई सही ढङ्गले सम्पादन गर्न सक्ने साँच्चीकै अभिभावकको रूपमा हामीले राष्ट्रिय खेलकुद परिषदलाई देख्न चाहेका छौँ।
उद्घाटन सत्रको समापनमा प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथिहरूलाई मायाको चिनो समेत प्रदान गरिएको थियो।
यसरी अगाडि यसरी टाक्नु पऱ्यो पहिला। सुरु पहिला सुरु पन्च नै हुन्छ, पन्च गरेपछि अनि यसरी ओपन गरेर खुलाउनु। यहाँनिर यो चाहिँ एल्बो उठ्नु पऱ्यो, यहाँ यो एल्बो उठेर यहाँसम्म कानको यो भागसम्म आउनु पऱ्यो। त्यसपछि बल्ल छङ हङ यसरी पऱ्यो। चेक चेक, त्यसपछि हेड गार्ड चेक चेक। हामीले ह्यान्ड सिग्नल भन्दा पनि सँगसँगै हामीले मुख पनि चलाउनु पऱ्यो साथीहरू। मुख तपाईँहरूले पनि जज गर्नुहोस् है, के मिलेको छैन जज गर्नुहोस्। सुरुमा यो चेन्ज भएको छ, यो पहिला सुरु, अहिले बल्ल उठ्यो। ओके ल एकछिन है साथी, ल एकदम भेरी गुड। ल उहाँलाई एकचोटि ताली बजाउनु सबैले। एउटा कुरो, रेफ्री यति स्मार्ट हुनुपर्छ, यति स्मार्ट हुनु, तपाईँहरूले अडियन्सले हेरे हुन्छ, खेलाडीले हेरे हुन्छ। अब जुन एक किसिमको चाहिँ यो हाम्रो यो डिस्ट्र्याक्सन छ, डिस्ट्र्याक्सन हटाउनको लागि हामीले चाहिँ पहिला सुरु ह्यान्ड सिग्नल चाहिँ एकदम इम्पोर्टेन्ट। अब हामी जाँदाखेरि तपाईँहरूलाई मैले सुरुमा भनिहालेँ, ठ्याक्क यो पोजिसनमा आफ्नो छाती पनि चौडा ट्याक्क गरेर जब विसल उसलाई विसल स्मार्ट तरिकाले टक्क सेन्टरमा जाने। हाम्रो नजर अगाडि छ, सिधै अगाडि परिरहेको छ है। हामीले पहिला सुरु फिस गऱ्यो, त्यसपछि फङ फङ यसरी टाल्छ होइन, त्यो कला। त्यसपछि सिधै कानको सिधा हुन्छ, ठ्याक्कै फोन गरे जस्तो। यो गरिसकेपछि अब यो फरक पनि तपाईँहरूलाई भनिसकेँ मैले। सुरुमा हामी सुरु सुरु गर्दाखेरि यसरी गर्थ्यौँ हामीले, छुपी गर्दा, अहिले त्यो होइन।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।